नमस्कार, हाम्रो युट्युब च्यानल ज्योतिष दर्पणमा यहाँहरूलाई स्वागत छ। म छु निर्मल पौडेल। दर्शकवृन्द, हामीले तपाईँका विभिन्न प्रकारका ग्रहदशा र राशिफलको विषयमा जानकारी गराइ नै रहेका छौँ र 2077 साल नजिकै गर्दा तपाईँको लागि 2077 साल कस्तो छ त, तपाईँका राशिको विभिन्न राशिहरूको अवस्थालाई हामीले योभन्दा अगाडिको भिडियोमा पनि बताइसकेका छौँ। र अब आज हामी विशेष गरी स्पेसल तरिकाबाट मेष राशिको लागि 2077 साल के कस्तो छ त, यो विषयमा हामीले बताउँदैछौँ। यदि तपाईँको मेष राशि रहेको छ भने तपाईँको राशि स्वामी भनेको मङ्गल ग्रह हो र मङ्गल ग्रह राशि स्वामी भइरहँदाखेरि तपाईँको इष्टदेवता गणेश र हनुमानको पूजा गर्नु तपाईँको लागि विशेष लाभदायक रहने गर्दछ। र बारको हिसाबमा हेर्दाखेरि तपाईँलाई मङ्गलबार तपाईँको लागि शुभ फल दिने खालको बार रहेको छ भने मङ्गलबारको व्रत र मङ्गलबारको दिनमा गणेश अथवा हनुमानको मन्दिरको पूजाबाट तपाईँलाई विशेष फल मिल्ने गर्दछ। र तपाईँको महत्त्वपूर्ण कुरा के छ भने यदि तपाईँको मेष राशि छ भने तपाईँको राशिमा तपाईँसँग विशेष किसिमका क्यापासिटीहरू तपाईँको जीवनमा रहने गर्दछ। मेष राशि भएका व्यक्तिले व्यवसायमा भन्दा जागिरको क्षेत्र अपनाउँदा एकदमै राम्रो मानिन्छ, किनभने मेष राशि यदि तपाईँको छ भने व्यापार व्यवसाय भन्दा तपाईँले कुनै पनि जागिर अथवा वैदेशिक यात्रा अथवा कुनै पनि सेक्टरको जागिरबाट तपाईँलाई बढी लाभ मिल्ने हुन्छ। र मेष राशि भएका व्यक्तिहरूलाई विशेष गरी मेष राशिको स्वभावलाई हेर्दाखेरि अलिकति केही घमण्डी स्वभावका व्यक्तिहरू मेष राशिमा हुने गर्दछन्। अब घमण्डी पनि दुई तीन किसिमको घमण्डीपन हुन्छ। एउटा कस्तो भने जस्तै कसैले अराएको कुरा अथवा यस्तो गर भनेर आदेश दिएको कुरालाई त्यति झट्ट नमान्ने खालको स्वभाव मेष राशिमा भएको व्यक्तिमा रहन्छ। मेष राशिका व्यक्तिहरू विशेष गरी आफ्नोपनमा एकदमै रमाउने हुन्छन्, एकदमै टर्चर रहित भएर काम गर्न मन पराउने खालका हुन्छन् र कसैले जिम्मेदारी यदि सुम्पेको छ भने त्यो जिम्मेदारीलाई पुरा गराउनका लागि एकदमै सक्षम हुने गर्दछ। र विशेष गरी मेष राशि भएका व्यक्तिहरू एकदमै आइडिया भएका, एकदमै धेरैलाई लिडिङ गर्न सक्ने र विशेष गरी एकान्तमा बस्न मन पराउने, बढी होहल्ला त्यति धेरै मन नपराउने, अलिकति एकान्त प्रेमी व्यक्तिको रूपमा पनि हामीले मेष राशि भएका व्यक्तिलाई हेर्ने गर्दछौँ। र मेष राशि भएका व्यक्तिहरूलाई विशेष गरी अरूको कृपाबाट अथवा अन्य व्यक्तिको सहयोगबाट अथवा कसैले केही गरिदिएदेखि म माथि जान्थेँ भन्ने सोच पनि हुँदैन। आफ्नो मेहनत र आफ्नो परिश्रममा निरन्तर लाग्ने यो मेष राशि भएका व्यक्तिको प्रमुख स्वभाव पनि हो। दर्शकवृन्द, मेष राशिसँग एकदमै ट्यालेन्ट माइन्ड रहने गर्दछ। असाध्यै जटिल र कठिन कामलाई पनि यो गर्न सक्दिनँ भनेर हतोत्साही हुने प्रकारका हुँदैन। जस्तो सुकै अप्ठ्यारो अवस्थालाई पनि सामना गर्न सक्ने त्यो एउटा तपाईँको राशिमा भएको खुबी हो। र यसै गरी यो त मेष राशिको सामान्य स्वभाव भयो। अब 2077 सालमा तपाईँको राशिलाई के कस्तो छ त, आउनुहोस् हामी त्यो विषयमा थोरै चर्चा गर्न चाहन्छौँ। यदि तपाईँको मेष राशि छ भने 2077 साल तपाईँलाई आंशिक फल दिने खालको छ। अलिकति पारिवारिक चिन्ता र पारिवारिक शोकमा डुब्नुपर्ने समय रहेको छ। काम गरेर जस नपाउने समय पनि रहेको छ र कुनै पनि काम गर्दाखेरि अर्काको भर पर्नु परेर तपाईँलाई बारम्बार तनाव हुन सक्ने यो पनि छ भने शत्रु वृद्धि हुने, सम्पन्न हुनै लागेको कामहरू पनि रोकिन सक्ने यस्ता प्रकारका सम्भावनाहरू मेष राशि भएको व्यक्तिलाई 2077 सालको भदौ महिनासम्म रहने हुन्छ। र 2077 सालको भदौ महिना पछाडि नयाँ व्यवसाय अथवा आकस्मिक धन लाभ हुने योग रहेको छ। सन्तान सन्तति बीच यदि पारिवारिक मनमुटाव छ, प्रेम प्रेमिका बीच असमझदारी बढिरहेको छ भने त्यस्ता कुराहरूमा पनि केही समझदारी आउन सक्नेछ। सन्तान प्राप्तिको योग छ भने मेष राशि भएका व्यक्तिलाई विशेष गरी वैवाहिक जीवनमा बाँधिनका लागि 2077 साल अति नै लाभदायक रहेको छ। र यसै गरी तपाईँको पढाइको क्षेत्रलाई हेर्दाखेरि पढाइमा भने राम्रो सफलता मिल्ने सम्भावना छ। मेष राशि भएका व्यक्तिको पञ्चम स्थानमा बृहस्पति ग्रहको दृष्टि पूर्ण रूपमा रहनेछ। तपाईँले नयाँ रोजगारी प्राप्ति गर्न सक्ने सम्भावना छ भने तपाईँको माघ पछाडि वैदेशिक यात्रा आरम्भ हुन सक्ने योग पनि मेष राशि भएको व्यक्तिलाई रहेको छ। अब तपाईँले मेष राशि भएको जातकले 2077 साललाई अझै लाभदायक बनाउनका लागि तपाईँले मङ्गलबारको दिनमा व्रत गर्नुहोस्, गणेश भगवानलाई लड्डु चढाउनुहोस् र मङ्गलबारको दिनमा तपाईँले 21वटा दुबोको टुक्रालाई भगवान गणेशको शिरमा अर्पण गर्नुहोस् र तपाईँले मङ्गल चतुर्थीको व्रत गर्नुभयो भने तपाईँको लागि अधिक लाभदायक र तपाईँलाई आर्थिक सम्पन्नताको लागि, धन प्राप्तिको लागि, विद्या प्राप्तिको लागि र पारिवारिक मिलनको लागि तपाईँलाई एकदमै सहज फल प्राप्ति हुनेछ। तसर्थ 2077 साल केही मध्यम किसिमको रहेको छ मेष राशि भएका व्यक्तिलाई। र यदि तपाईँको पनि राशिको विषयमा केही जानकारी लिन चाहनुहुन्छ भनेदेखि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। र यदि तपाईँका कुनै पनि मसँग ज्योतिषीय जिज्ञासा भएमा तल भएको नम्बरमा तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ भने तपाईँले आफ्नो जन्ममिति र समयलाई कमेन्ट गरेर तपाईँले थप जानकारी पनि लिन सक्नुहुनेछ भन्दै म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।